र कान्छी सुतिरहेको बेलामा बाहिरबाट झ्यालबाट चियाएर हेर्ने मान्छे को होला त?
के भन्दा के भइरहेछ।
कान्छा र त्यो केटीलाई भने अहिले बाउले त्यो केटीलाई फेरि घर लिएर गएको छ। साथीहरू, आजको एपिसोड तपाईँहरूले हेरि नै हाल्नुभयो। बाउले भने धुई पताल खोजेका थिए, छोरी कहाँ गयो होला साथीहरूकोमा, पक्कै पनि मलाई दुःख दिनको लागि साथीहरूसँग गएर बसियो होला भनेर भनेका थिए त्यो केटीको बाउले भने। अहिले भने साथीहरू कान्छी
हेर त, मलाई खाइरहेको साँच्चै बोलेको।
अहिले कान्छाको घर गएर भने केटीलाई लिएर पनि छोरीलाई लिएर पनि आइसकेको छ। मेरो पनि समाजमा इज्जत छ, अब इज्जत जोगाउनको लागि भए पनि अहिले तिमी चाहिँ मसँग हिँड पनि भनेर भनेका थिए। अहिले भने बाउले छोरीलाई लिएर फेरि गइसकेको छ। कान्छा भने फेरि पनि अर्कै केटासँग बिहे गरिदिने हुन् कि भनेर तनावमा छन्। अहिले फेरि त्यो चोर आएर कान्छी र सागर सुतिरहेको अवस्थामा भने झ्यालबाट चियाएर हेरेको थियो।
के भन्नु कस्तो मैले के भन्दा के भइरहेछ।
अहिले भने कान्छी र सागरले देखिसकेपछि आमा बाउ सबैजना गुरुरो बाहिर निक्लिएर हेर्दाखेरि भने झ्यालमा माला अड्किएको थियो। साथीहरू, यो अवस्था देखिसकेपछि कान्छी भने तर्सिएका थिए, यो को चाहिँ होला त भनेको थियो। साथीहरू, यतिकैमा यो एपिसोड भने सकिएको छ। कान्छी र सागर सुतिरहेको अवस्थामा त्यसरी झ्यालबाट हेर्ने मान्छे को होला त? साथीहरू, तपाईँहरूलाई के लाग्छ कमेन्ट गरेर बताउनु भने नबिर्सनुहोला। अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हेर त, मलाई खाइरहेको साँच्चै बोलेको।